निर्वाचन क्षेत्रको सीएलसी प्रेसिडेन्ट, मैले यस क्षेत्रलाई 3 टर्मसम्म सीएलसी प्रेसिडेन्टको पदभार सम्हालेर आएको र आज जुन टिकट हाम्रो एसडीएफ पार्टीको टिकट वितरण भयो, यसमा सम्पूर्ण हामी याङथाङ निर्वाचन क्षेत्रको लगभग 80% जनता चाहिँ अनसेटिस्फाइड छ। किनभने अस्ति सम्माननीय पार्टी अध्यक्ष महोदयज्यूलाई उहाँले बोलाएर हामीलाई पार्टी अफिसमा हाम्रो जति पनि एक्सपेक्टिङ क्यान्डिडेटहरू थियो र उहाँहरूको बिचमा हामीलाई सीएम साहबले पनि कुरा राख्नुभयो र उहाँले हामीलाई पनि राख्नुभन्दा हाम्रो पक्षबाट पनि सबैले कुरा राख्यो र आज त्यो कुरा राखेर बादमा पनि उहाँले ठिकै छ पार्टी सम्हाल्नु राम्रै हुन्छ भन्नुभयो र बादमा पनि हाम्रो क्षेत्रको विधायक भनौँ या पूर्व विधायक भनौँ उहाँलाई आश्वासन आयो कि डकुमेन्ट्स रेडी गर्नु भनेर जुन पार्टीबाट आश्वासन आउँदा यो सबै रेडी भयो र सम्पूर्ण यहाँ जनता पनि खुसी थियौँ। र आज एक दुईजनाले बोल्दा एक दुईजना अब सिनियर मन्त्रीहरूले जसले आफ्नो क्षेत्र पनि सम्हाल्नु नसक्ने उहाँहरूले बोल्दाखेरि आज यस्तो डिसिजन भएकोमा यो सम्पूर्ण याङथाङ निर्वाचन क्षेत्रको जनता खुसी छैन। र आज यहाँ हामीसँग जति पनि सीएलसी बडीहरू छ, उहाँ पञ्चायतहरू हुनुहुन्छ, उहाँहरूले रिजाइन गर्छु भन्दैछ, तर मैले आज नै गरी नहालौँ, हामी यसको रिजल्ट के हुन्छ, सम्माननीय पार्टी अध्यक्ष महोदयको आदेश के हुन्छ, यसलाई हामी शिर उपर राखेर काम गर्नुपर्छ भन्ने म उहाँलाई सल्लाह दिएको छु। र यो झट्टैभन्दा झट्टै माथिबाट के निर्णय आउँछ हामी यसको भोलिसम्म पर्खिने, त्यहाँदेखि उता अब के हुन्छ उहाँले निर्णय दिनु भएन हामीले अब के गर्नुपर्ने, के कदम चाल्नुपर्ने, यसमा सम्पूर्ण हाम्रो याङथाङ निर्वाचन क्षेत्रको जनताहरू उहाँहरू कदम चाल्नु पनि रेडी छ भन्ने यहाँ उहाँहरूले कुरा राखिसक्नु भएको छ। कि तपाईँले जहिले पनि भन्नुहुन्छ कि यो चाहिँ गरिबको सरकार, जनताको सरकार, जनताले बोलेको हुन्छ भन्ने शब्द तपाईँले जहिले पनि भाषणमा प्रयोग गर्नुहुन्छ र तपाईँको शब्दलाई हामी जहिले पनि शिर उपर राखेर काम गर्छौँ। तर आज यहाँ यस्तो नहुँदो रहेछ र दुईजना या तीनजना व्यक्तिले माथि माथि खेल्दाखेरि नै यो डल्लै सम्पूर्ण याङथाङ निर्वाचन क्षेत्रको जनताको जुन उहाँको आकाङ्क्षा, उहाँको विचारलाई मार्ने यस्तो यो काम भयो र यसमा हामी सेटिस्फाई छैन भन्दै हजुरलाई अब यसको के निर्णय हुन्छ तपाईँले यसलाई झट्टै गरिदिनु भयो भने राम्रो हुन्छ, नभए यहाँ याङथाङ निर्वाचन क्षेत्रको सम्पूर्ण जनता रिसाउने छ भन्ने हामीलाई पनि लागेको छ। र यसर्थ आज यहाँ हाम्रो जति पनि माननीय पञ्चायतहरू पनि आउनु भएको छ, उहाँहरूले पनि रिजाइन गर्छु भन्नुहुँदैछ। र यस्तै प्रकारले म स्वयं पनि सीएलसी प्रेसिडेन्ट, मलाई पनि यो पदको, किनभने हाम्रो जुन उहाँले बोलाएर पार्टी अफिसमा हामीलाई कुरा राख्नुभन्दा हामीले कुरा पनि राख्यौँ र यो सब भएर आज हामी नराम्रो एउटा उहाँहरूको बिचमा पनि हामी नराम्रो भएको छ र यस कारणले गर्दा यो पदलाई पनि अब हजुरले निर्णय राम्रो दिनु भएन हामी पार्टी विरोध गर्दैन तर पद हामीलाई पक्रेर काम गर्नु सक्दिनँ सर। र यति भन्दै मेरो यो कुरालाई यहीँ राख्न चाहन्छु र यहाँ अरू हाम्रो साथीहरूले बोल्नुहुनेछ होला।
02 याङथाङ कन्स्टिट्युएन्सीमा जुन अहिले माथि हाई अथोरिटीबाट टिकटको जुन घोषणा भयो र घोषणा भएको हुने बित्तिकै हामी चाहिँ एकदमै अन्यलमा पर्यौँ। एकदमै याङथाङ क्षेत्रको जनतालाई चाहिँ एकदमै अन्याय भएको छ, जो चाहिँ हामी जति पनि एसडीएफ पार्टी वर्करहरू थियौँ, जति पनि सीएलसी प्रेसिडेन्टदेखि लिएर गएर डिडब्लुसी, बीएलसी, डब्लुएलसी सबै पञ्चायतहरू, सबै मेम्बरहरू हामी सबै असन्तुष्ट छौँ। कारण अघि हाम्रो सीएलसी प्रेसिडेन्टले भन्नुभयो कि 17 तारिक हामीलाई सीएम साहबले बोलाएर चाहिँ हामीलाई उहाँले सोधेको थियो र सोद्धाखेरि चाहिँ हामीले चन्द्रमाया म्याडमै चाहिँ ग्रासरुटको जनताले खोज्दैछ याङथाङमा चाहिँ भनेर हामीले सीएम साहबलाई जुन आश्वासन राखेको थियौँ र सीएम साहबले पनि हामीलाई जुन आश्वासन दिनुभएको थियो कि तपाईँहरू गएर काम गर्नुहोस् कन्स्टिट्युएन्सीमा, तपाईँहरूले सोचे जस्तै हुन्छ भन्नुभएको थियो र हामी चाहिँ आएर निर्धक्क यहाँ कन्स्टिट्युएन्सीमा काम गरिरहेको थियौँ। र विशेष गरेर म चाहिँ लिङचोम तिचेक जिपियुको vice president, panchayat vice president cum CEC member र याङथाङ कन्स्टिट्युएन्सीको पञ्चायत कोअर्डिनेटर पनि हुँ म पञ्चायत सेलको। र म के भन्न चाहन्छु भने हाम्रो डी.बी सुब्बा मेरै साथी, उहाँलाई पनि हाम्रो विरोध छैन, हामी कसैको विरोध छैन, तर आज जुन याङथाङको जुन जनताहरूले चाहिँ याङथाङको जुन एसडिएफ पार्टी वर्करहरू सबै तृणमूल जनता तल तल स्तरको जनताले पनि चन्द्रमाया सुब्बै चाहिँ हामीलाई क्षेत्र विधायक चाहिन्छ भनेर चाहिँ पुरै उहाँहरूले पुरै डिमान्ड गरिसक्नु भएको थियो। र आज चाहिँ यसरी भनेर चाहिँ यहाँ दुई चारजनाको एकदमै बोलबाला चलेको छ र प्रजातन्त्रमा यस्तो हुँदैन। र सिक्किमका माननीय सम्माननीय सिक्किमका मुख्यमन्त्रीले जब यो डिसिजन चेन्ज गरिदिनु हुँदैन भनेदेखि हामी सम्पूर्ण यतिले चाहिँ हामी जो पनि छौँ।
सल्लाह गरेर एउटा पार्टी उम्मेदवारलाई एउटा घोषणा गरिदिएको भए हामी यहाँको एउटा सम्पूर्ण यहाँको याङथाङको।
क्यान्डिडेट, सिएलसी प्रेसिडेन्ट, चेली कन्भेनर, युवा कन्भेनर, त्यहाँबाट पञ्चायत प्रेसिडेन्ट, माननीय सबै जिल्ला पञ्चायत र हाम्रो सिनियर पार्टीको कार्यकर्ता एक दुईजना बसेर सम्माननीय अध्यक्ष महोदयज्यूलाई उहाँले कुरा राख्नुभयो। त्यसको बादमा हामीले कुरा राख्यो, त्यसमा बादमा एक्सपेक्टिङ क्यान्डिडेटहरूले पनि कुरा राखेको र एक्सपेक्टिङ क्यान्डिडेटहरूले पनि फैसला सीएम साहबले गर्नुहोस् भनेर डिक्लेयर पनि गरेको। तर लास्टमा गएर जुन डिक्लेयर सीएम साहबले त्यो दिन त मोटामोटी डिक्लेयर जस्तो गरिहाल्नुभयो, बेलुका पनि म्याडमलाई फोन आएर डकुमेन्ट्स रेडी गर्नु भन्यो र त्यसको बादमा हामी सबै ठिकै थियो, अब राम्रै रहेछ भन्ने। र हिजो बेलुका अचानकमा हाम्रो एक दुईजना मन्त्रीहरूले खेलेर कसैले आफ्नो मन्त्री पद बचाउनलाई खेल्यो, कसैले के विषयमा खेल्यो, उहाँहरूले एक दुईजना भेटाएर सीएम साहबलाई कुरा राख्दाखेरि आज यो डिसिजन चेन्ज भयो भने आज यहाँ यत्रो याङथाङ निर्वाचन क्षेत्रको सम्पूर्ण जनताको कुरा नमानेर र एक दुईजनाले बोलेकोमा हामी सम्पूर्ण याङथाङ निर्वाचन क्षेत्रको जनता दुखी छौँ। र यसै कारणले अब सम्माननीय मुख्य हाम्रो पार्टी अध्यक्ष महोदयले के गरिदिनुहुन्छ, अब यो न्याय तपाईँले दिनुहोस्, होइन भने भोलिको दिनमा सम्पूर्ण जनतालाई हामी सम्हाल्न सक्दिनँ, किनभने हामी त एसडिएफ त छोड्दिनँ, हामीले डी.बी सुब्बासँग पनि विरोध गरेको होइन, तर जुन कुरा आश्वासन दिएको थियो त्यो आश्वासनलाई दुई दिनमा त्यसरी खेलाउँदा खेलिन्छ भने चाहिँ यो चाहिँ पार्टीको न्याय भएन र पार्टीको जुन नीति र सिद्धान्तमा यो आएन भन्दै म हजुरलाई एकखेप फेरि बिन्ती गर्नु चाहन्छु कि अब तपाईँले के गरिदिनुहुन्छ, यहाँ सम्पूर्ण याङथाङको जनताहरू आज भोलिसम्म पर्खिनेछ। त्यसको बादमा अब उहाँ कुनैपट्टि केही भयो भने यसमा हामी सम्हाल्नु सक्ने पनि छैन सर, र यसमा अब यही जो व्यक्तिहरूले गरेको छ उहाँहरूले सम्हालिदिनुहोस् भन्ने हामी तपाईँहरूलाई भन्न चाहन्छु। र हामी पार्टी विरोध गरेको पनि होइन, हामी पार्टीमा जबदेखि भोट लगाएको हामीले एसडिएफ पार्टीदेखि अरू जग्गा भोट लगाएको पनि छैन, हामीले अरू चिनो राम्रोसित चिनेको पनि छैन। र यति भन्दै अब यो न्यायको।
मा खटेर काम गरेको चेली हो र यो जुन चाहिँ सीएम साहबले हामीलाई 17 तारिकको दिन जो चाहिँ वचन दिनुभएको थियो, उहाँले आज हाम्रो वचन पुरा गरिदिनु नदिनु भएकोमा हामी चेली दिदी बहिनीहरूलाई आज साह्रै अन्याय भएर आयो होइन। र आज भोलिको दिनमा यहाँ हामी सम्हालिन नसक्नुको भइसकेको छ र यसको रिस्क चाहिँ कसले लिने? र आजसम्म हामी ग्रासरुट लेभलसम्म जति पनि हामीलाई माथिबाट सीएम साहबले जे हामीलाई काम दिनुभएको थियो, आजसम्म हामीले ग्रासरुट लेभलसम्म आजसम्म हामीले काम गरिरहेको थियौँ र भोलिको दिनमा हामीले सीएम साहबले दिनुभएको वचन अनुसार हामी एकदम एक चेली दिदी बहिनी सबैजना खुसीसँगले हामी यसरी डोर टु डोर क्याम्पेन गरिरहेको थियौँ र हामीले आज अचानक यस्तो खबर सुन्दा हामी यसरी आत्तिएर आएको छौँ यहाँनिर। र भोलिको दिनमा यहाँ हाम्रो अरू गाउँको जति पनि ग्रासरुट लेभलको हाम्रो गाउँघरको भोलिको दिनमा।
कसलाई छ